20 वर्ष स्वतन्त्र भएर नागरिकको रूपमा चाहिँ भूमिका निर्वाह गर्दै हिँडेको बेलामा राजालाई यो स्थानसम्म पुग्ने काम कसले गरे त? काङ्ग्रेस र एमालेको रवैयाले गरे।
हो।
जबसम्म यिनीहरू सचिएनन् यो न अवस्था रहन्छ न व्यवस्था रहन्छ। त्रुटि गणतन्त्रमा पनि देखिएको र भ्रष्टाचारको जालो मौलाउँदै गएको, व्यापारीले राज्य सत्ता कब्जा गरेको र सामन्तवाद लाद्दै गरेको कारणले अहिले राजावादीहरू सक्रिय भए, राजावादीहरूले खुलिएर टाउको उठाउन पाएको हो र यही अवस्था रहने हो, यही रवैया यो सरकारको रहने हो र गणतन्त्रवादी हो भनेर भोलि हामीले पनि सोच्नुपर्ने दिन आइसकेको कारणले सचिएनौ भने दुर्गा प्रसाईले 15 लाख उठाए उतार्ने अनि यता गणतन्त्रवादीले 15 लाख उतार्ने, 30 लाखले काठमाडौँ कहाँनिर बाँकी रहन्छ होला भरिनलाई।
तर हेर्नुहोस् त,
राजाले त्यो यो संविधानको परिधिभित्र बस्छु भनेर लेखिएको बुँदा छ, त्यसलाई हामीले आधार मान्ने हो भने त्यो पिरियडभित्र एकछिन त्यो परिधिभित्र नवराज सुवेदीको काहीँ पनि उल्लेखनीय भूमिका देखिँदैन।
हो, तर संविधानमा पसेनन्, देखिँदैन।
नदेखिएको कारणले नवराज सुवेदीलाई किन ल्याइयो किन राखियो भन्ने कुरो त त्यो नितान्त राजावादीहरूले बुझ्ने कुरा हो। एमाले छोडेर बाहिरिएका दिनदेखि नागरिक अभियानको नेतृत्व गर्दै, नागरिक बचाउको नेतृत्व गर्दै राजा ल्याउँछु भनेर खुलेर लागेका पात्र, त्यस कारणले उनले जुन नेतृत्वदायी भूमिका निर्वाह गर्दै अगाडि बढे भन्ने सवालमा राजा आउने नआउने, निर्णायक हुने नहुने त्यो तपसिल हो, भोलिको पाटो हो।
हो, के त अब राजा आउलान् तपाईँलाई के लाग्छ? यो माहौलले गर्दा जुन
यस्तो हुन्छ, गणतन्त्रभित्र राम्रोसँग विधिको शासन भइदिएको भए गणतन्त्र ठिक थियो, गणतन्त्र राम्रो छ, राम्रो अवस्थाको व्यवस्था हो यो। र बस अब
संसारकै राम्रो उत्कृष्ट व्यवस्थामा छौँ हामी यतिखेर, राजावादी र गणतन्त्रवादी निर्णायक ढङ्गले लड्दैछन्, भिड्दैछन् सडकमा, आफ्ना आफ्ना मान्छे उतार्दैछन्। दुर्गा प्रसाईले त भनिसके 15 लाख मान्छे सडकमा उतार्छु, जुन भोलिको आन्दोलनको कमान्डर पनि उनीले सम्हालेका छन्।
एउटा कुरो हजुर मैले सुने अघि एउटा मिडियामा चाहिँ आइरहेको थियो, कति यथार्थ हो त्यो चाहिँ अब यथार्थ नआइकन भन्न सकिँदैन
हो, जुन कमान्डर सम्हालिसकेका छन्।
हो। एउटा कुरो के हो भने दुर्गा प्रसाईले 15 लाख उठाए उतार्ने अनि यता गणतन्त्रवादीले 15 लाख उतार्ने, 30 लाखले काठमाडौँ कहाँनिर बाँकी रहन्छ होला भरिनलाई। यति हो, दुवै पक्ष संयम हुन्, आफआफ्नो माग लिएर सडकमा उत्रिन पाउने एउटा नैसर्गिक अधिकार हो। त्यो अधिकार प्रयोग गर्ने क्रममा कतै भौतिक क्षति नहोस् र संयम भएर आन्दोलन गर्नको लागि त सबैलाई अधिकार छँदैछ नि।
तर नवराज सुवेदीलाई जुन दरबारबाट अगाडि सारिएका व्यक्ति भनिएका थिए, तर नवराज सुवेदीलाई टेरिएन, आलोचना भएपछि उनी पछि हटे र दुर्गा प्रसाईलाई अगाडि सारे, यसको कारण के होला तपाईँलाई के लाग्छ?
हजुर, त्यो त एउटा कुरो के हो भने नि, नवराज सुवेदीले 62-63 को जनआन्दोलनपछि राजालाई जुन 64को संविधानले निष्क्रिय पारेर
हो,
जतिखेर चाहिँ 70को संविधानले नागार्जुन लगेर राख्यो नि, राजाले त्यो यो संविधानको परिधिभित्र बस्छु भनेर लेखिएको बुँदा छ, त्यसलाई हामीले आधार मान्ने हो भने त्यो पिरियडभित्र एकछिन त्यो परिधिभित्र नवराज सुवेदीको काहीँ पनि उल्लेखनीय भूमिका देखिँदैन।
हो, तर संविधानमा पसेनन्, देखिँदैन।
नदेखिएको कारणले नवराज सुवेदीलाई किन ल्याइयो किन राखियो भन्ने कुरो त त्यो नितान्त राजावादीहरूले बुझ्ने कुरा हो।
हो,
र यो दुर्गा प्रसाईले 79को चुनावमा टिकट नपाएपछि, मैले एकदम प्रष्ट भन्नुपर्दा 79को चुनावमा एमालेबाट टिकट नपाइसकेपछि एमाले छोडेर बाहिरिएका दिनदेखि नागरिक अभियानको नेतृत्व गर्दै, नागरिक बचाउको नेतृत्व गर्दै राजा ल्याउँछु भनेर खुलेर लागेका पात्र, त्यस कारणले उनले जुन नेतृत्वदायी भूमिका निर्वाह गर्दै अगाडि बढे भन्ने सवालमा राजा आउने नआउने, निर्णायक हुने नहुने त्यो तपसिल हो, भोलिको पाटो हो।
हो, के त अब राजा आउलान् तपाईँलाई के लाग्छ? यो माहौलले गर्दा
यस्तो हुन्छ माओलाई।
जुन 25 गतेको जुन समर्थकको भिड र भोलि अब कुन भिड देखेला?
हजुर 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 हो, सबैभन्दा पहिला राजा आउने र नआउने भन्ने विषयमा नि त्यो राजावादीहरूले राजा माग्न पाउने अधिकार छ नि त, गणतन्त्रवादीहरूले गणतन्त्र जोगाउने अधिकार छ नि त, त्यो आफआफ्नो अधिकारको लडाइँ हो।
हो, हो,
त्यसमा राजा आउनु हुँदैन, आउनु पाउनु हुँदैन, राजा चाहिँ चाहिँदै चाहिँदैन, त्यो विषयमा मेरो बहस होइन। मैले भन्दाखेरि के भने गणतन्त्रभित्र राम्रोसँग विधिको शासन भइदिएको भए गणतन्त्र ठिक थियो, गणतन्त्र राम्रो छ, राम्रो अवस्थाको व्यवस्था हो यो। रह्यो बस।
संसारकै राम्रो उत्कृष्ट व्यवस्थामा छौँ हामी यतिखेर त।
अब रह्यो कुरो के हो भने जसको हैसियत छैन उसलाई नेता बनाइयो, जसको हैसियत छैन उसलाई सांसद बनाइयो, जसको हैसियत छैन उसलाई मन्त्री दियो, उसले के गर्छ विकास?
हो हो
साला साली श्रीमती सासूलाई लिएर गएर सांसद र मन्त्री दिएपछि त्यसबाट आउने रिजल्ट के आउँछ?
हो
मैले सुनेको थिएँ काठमाडौँको नेवा समुदायको नेतृत्व गर्ने छेत्री बाहुन छ अरे,
हो।
नेताको श्रीमती नेता। यसै गरी जात जाति भाषाभाषीलाई किन कोटा छुट्याइदिएको? सबै ठाउँमा आफ्ना नातागोता भर्न। समानुपातिक किन राखेको रहेछ? असक्षम आफ्ना मान्छेलाई पदमा पुर्याउन। त्यस कारणले केही त्रुटि गणतन्त्रमा पनि देखिएको र भ्रष्टाचारको जालो मौलाउँदै गएको, व्यापारीले राज्य सत्ता कब्जा गरेको र सामन्तवाद लाद्दै गरेको कारणले अहिले राजावादीहरू सक्रिय भए, राजावादीहरूले खुलेर टाउको उठाउन पाएको हो र यही अवस्था रहने हो, यही रवैया यो सरकारको रहने हो र गणतन्त्रवादी हो भनेर भोलि हामीले पनि सोच्नुपर्ने दिन आइसकेको कारणले सचिएनौ भने
तर हेर्नुहोस् त, राज संस्था विरुद्ध, राजा समर्थक विरुद्ध भोलि सत्ता पक्ष सत्ता विपक्ष सबै मिलेर सडकमा उत्रिँदैछन् यतिखेर त।
यस्तो हो।
किन तर्स्यायो कि डरायो के भएर
त्यो तर्सेको नतर्सेको हो भने राजालाई यो स्थानमा पुर्याउने काम कसले गरे?
तर्से?
हिजो 62-63 को जनआन्दोलनपछि राजावादी हो भन्न डराउँथे यहाँ, अहिले राजावादी हो भन्न डराउने होइन कि गणतन्त्रवादी हो भन्न डराउने बेला आइसक्यो।
हो
यिनीहरू डराए नि, नडराएको भए यसरी किन आत्तिनुपर्छ?
हो
खुलेर राजाले स्वतन्त्र रूपमा आफ्नो भूमिका निर्वाह गर्दै 20 वर्ष बित्यो त।
बित्यो।
20 वर्ष स्वतन्त्र भएर नागरिकको रूपमा चाहिँ भूमिका निर्वाह गर्दै हिँडेको बेलामा राजालाई यो स्थानसम्म पुग्ने काम कसले गरे त? काङ्ग्रेस र एमालेको रवैयाले गरे।
हो।
जबसम्म यिनीहरू सचेनन् यो न अवस्था रहन्छ न व्यवस्था रहन्छ।
हेर्नुहोस् त, अहिले त गणतन्त्रका नेताहरूले के भन्दैछन्, हिजो अहिले पूर्व राजा ज्ञानेन्द्रले हिजोका दिनमा धेरै चुरीफुरी गर्नाले, च्याइचुई गर्नाले चाहिँ आफ्नो शिरपेच चाहिँ जोगाउन सकेनन्, फेरि चुरीफुरी गर्दैछन्, आफ्नो टाउको चाहिँ राम्रोसँग जोगाउनु पर्ला भन्दैछन्, टाउको जोगाउन नसक्ने अवस्था आउँछ भन्दैछन् यिनीहरूले।
अब यस्तो हो, त्यो चाहिँ भोलि रक्तपात हुने, सुन्नुहोस् न, भोलि रक्तपात हुने कुरा हो।
सुदन किराँतीजीले भन्दै हुनुहुन्छ।
रक्तपातले एक त हाम्रो 3 करोड जनता, 1 करोड करिब करिब बाहिरिसके होइन, बाँकी 1.5 करोड 2 करोड जनता,
हो, बाहिरिसकेका छ, विदेश गएका छन् हाम्रा युवाहरू। हो,
1 करोड 80-90 लाखले कति लाखलाई चाहिँ यिनीहरूले सडकमा उतारेर राजनीतिक द्वन्द्व गराउलान् र चाहिँ नि गणतन्त्र जोगाउनको लागि चाहिँ मद्दत गर्लान्। हेर्नुहोस्, युवा कहाँ छन्? विदेशमा छन्। युवती कहाँ छन्? विदेशमा छन्। सचेत नागरिक कहाँ छ? विदेशमा छ। जस्तो अहिले भर्खरै यही आन्दोलन समितिका चाहिँ नि संयोजक राखेका नवराज सुवेदी नै विदेशबाट आउनुभयो नि,
विदेश बस्नुभयो।
विदेशै हुनुहुन्थ्यो। सचेत नागरिक त विदेशमा रहेछन् त, देशको माया गर्ने पनि त विदेशमै रहेछन् त।
हो, हेर्नुहोस् त, भोलि सुरक्षा चौतर्फी तैनात गरिएको छ,
अब अहिले हेर्नुहोस्, हो त्यो चाहिँ
3500 भन्दा बढी प्रहरी परिचालन छन्, 1800 त ट्राफिक नै परिचालन गरिएको छ भोलि।
हजुर यस्तो हो। एउटा कुरो के हो भने अहिलेको अवस्था त्यति सजिलो आँकडा गर्ने अवस्था छैन। दुवै पक्षले आफ्नो शक्ति देखाउँदै गर्दा होइन, दुई पक्षीय शक्ति सङ्घर्षमा त्रिपक्षीय भिडन्त, एउटा सत्ता पक्ष, एउटा राजा पक्ष र एउटा सुरक्षा दस्ता, त्रिपक्षीय हुन्छ नि त त्यहाँ त।
हो हो हो
कुनैपट्टि पनि क्षति हुनु भएन, संयम हुनु पर्यो, धैर्यताका साथ आफ्ना माग राख्दै अगाडि बढ्न पाइन्छ, त्यो अधिकारका कुरा हुन्।
हो।
र जहाँसम्म लाग्छ मलाई लाग्छ हामी रक्तपात नगरिकन परिवर्तन चाहने भनेर चाहिँ बोलेको पाइया छ, त्यही होस्, राम्रो।
तर अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीले के भन्नुहुन्छ, के नै होला भन्ने जो 15 गते प्रचार गरिरहेछन् कि 10-15 हजार त दिनदिनै ओर्लिन्छन् त सडकमा, दिनदिनै आइरहन्छन्, के को प्रचार गरेर के आउँछ के आउँदैन भने भन्दै हुनुहुन्छ, केही हुँदैन भन्नुहुन्छ। 10-15 हजार त केही होइन, आउँछन् जान्छन्, रमिता देखाउँछन् जान्छन् भन्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीजीले।
यस्तो हो, यस्तो हो, उहाँलाई त के हुँदैन नि, हुने त सर्वसाधारणलाई हो, हुने त आम नागरिकलाई हो, होइन? अफिस जान नपाउने नागरिक हो, अलपत्र पर्ने नागरिक हो, दुःख पाउने नागरिक हो, नचल्ने यातायात हो, बन्द हुने बिग्रिने यातायात धनी हुन्, टाट पल्टिने र मर्ने भनेका गरिब दुखी हुन् हो।
हो हो हो
त्यस कारणले उहाँलाई के हुँदैन, उहाँलाई सामान्य लाग्ला, तर नागरिकको जीवनस्तर कति खस्किँदैछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो कि हामी हो उहाँहरूले यो जुन अवस्था बनाउनु भएको उहाँहरूले हो, उहाँहरूलाई यो सामान्य लाग्ला, उहाँहरूले 4 वर्ष रत्न पार्कमा केही पनि गर्न नसकेको त थाहा छ नि त।
हो हो। यो सडकमा आउने अवस्था कसले बनायो? हेर्नुहोस् त, अझ केही पनि होइन भन्दै हुनुहुन्छ।
फेरि
हो
उहाँहरू सबै लागेर 4 वर्ष केही गर्न नसकेको त थाहा छ नि।
हजुर हजुर। तर भोलि जुन 15 गते जुन हुने आन्दोलनमा सत्ता पक्ष विपक्ष सबैले सहभागी हुने र समर्थन गर्ने र राजावादीलाई लहट्ने त्यो गरिरहेछन्। तर राजसपाले यतिखेर न त राजाको पक्षमा उत्रिने न त गणतन्त्रको पक्षमा उत्रिँदैन भनेको छ।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के भने
यसलाई कसरी हेर्नुहुन्छ? योभन्दा पहिला कतिले भन्दै थिए अब राजसपा चाहिँ राजावादी हो भन्दै थिए, तर हामी गणतन्त्रपछि यो संविधानप्रति कटिबद्ध भएर बसेका छौँ, संविधानप्रति नै छौँ भने अब यतिखेर दुवैतिर भाग लिएन, न त गणतन्त्र न त राजा पक्ष।
हजुर हो, बस सुन्नुहोस् न, राजावादीलाई साथ दिएनन् भनेर हामीले उनी राजावादी होइन भनेर भन्ने आधार एउटा नदिएको कारणले, गणतन्त्रवादीहरूसँग गएनन् भन्दाखेरि यिनले चाहिँ यिनी किन न्युट्रलमा बसे भन्ने आधार अर्को भने, यिनलाई गणतन्त्रवादीहरूले मिलेर चाहिँ जुन खालको चाहिँ नि रवैया देखाएर थिचिरहेछन्, त्यही गणतन्त्रवादीलाई मलजल हाल्न किन जानु पर्यो त?
हो हो हो
काङ्ग्रेस, एमाले, माओवादी र प्रजातन्त्र पार्टीका रवैयाभित्र सरकारबाट जसरी रवि लामिछानेलाई चाहिँ नि थिचोमिचो र अन्याय भयो, त्यसको विरुद्धमा रवि लामिछानेको पार्टी लाग्ने हो। आम नागरिक देश र जनताको पक्षमा निस्वार्थ भोलिन्टियर गर्दै अगाडि बढेका नेता कार्यकर्ताहरूलाई दमनको राजनीति र निषेधको राजनीति गर्दै आउने गणतन्त्रवादीहरूलाई रासपाले किन सघाउनु पर्यो त? रासपा त्यस कारणले न्युट्रल बस्यो। रासपा न्युट्रल बस्यो भने भोलि सबै आम नागरिकले रासपाको पक्षमा वकालत गर्छन्, रासपालाई सघाउँछन् र यी दलीय भागबन्डामा जो अंश बाँडे जस्तो बाँडेर चाहिँ नि महिना महिना भाग लगाएर सरकार चलाउँथे, महिना भाग लगाएर चाहिँ नि ठुलो पदहरू चाहिँ नि हत्याउँथे, त्यसको अन्त्य गर्नको लागि रासपा चाहिन्छ।
हो।
न्युट्रल बसेकै ठिक छ।
जुन आज जुन दिनभरि एउटा भिडियो भाइरल भयो, अमेरिकी नागरिकले जुन देशमा राजा चाहियो भनेर जुन आवाज उठाएका थिए उनलाई कुटपिट गरे, धरपकड गरेर प्रहरीले नियन्त्रणमा लियो। यसलाई कसरी हेर्नु भएको छ?
अब यस्तो उनी स्वदेशी भएर राजा माग्नु एउटा बाटो रह्यो, विदेशी भएर राजा माग्नुको पछाडि चाहिँ के हो भने भोलि राजा माग्न जानु या त राजा चाहिन्छ भनेर माग्न पाउने एउटा नागरिकको अधिकार हो।
हो
र विश्व समुदायबाट हुने समर्थनमा मैले अघि एउटा हेरेको थिएँ, अस्ट्रेलिया सरकारले अस्ट्रेलियन राजदूतावासलाई चाहिँ सतर्क रहन र बाहिर ननिक्लिन चाहिँ आह्वान गरेको छ। हेर्नुभएको छ छैन तपाईँले? त्यो सामाजिक सञ्जालमै आएको लेख छ, मैले त्यति हेरेको थिएँ।
हजुर।
बाहिर ननिक्लिनलाई ऊ चाहिँ
बाहिर ननिक्लिनेको
दूतावासका कर्मचारी हुन्छन् नि त उनीहरू, भोलि कुनै पनि खालको अप्रिय घटना घट्न सक्ला भनेर डर होला।
किन, यो खास कारण के? जुन अब राजावादी र गणतन्त्रवादी एकै दिनमा होमिनुको कारण के होला? तपाईँको बुझाइ के छ?
यो चाहिँ यस्तो हो, 15 गते आन्दोलन घोषणा कसले गरे?
हेर्नुहोस् त, एकै दिनमा जुट्नु पर्ने दुर्गाप्रसाद राजावादीहरूले,
राजावादीहरूले। अनि 15 गते नै आन्दोलन अर्को कसले घोषणा गरे? गणतन्त्रवादीहरूले।
गणतन्त्रवादीहरूको त 24 गते थियो, सारेर 15मा ल्याए।
24 थियो, 15मा ल्याए भनेपछि त ल्याउनु भनेको त गलत हो नि त। र त्यसमा पनि सबैले
अलि धेरै यिनीहरूले अलि चुरफुरी गर्न थाले रे, अगाडि ल्याएको रे तलाउन।
हो त्यसलाई चाहिँ राजावादीलाई तलाउन ल्याए भन्ने भन्दा पनि एकैचोटि दुईटा जुदाउनु हुँदैन थियो र जुदाउँदा त्यत्रो चौपट केही हुँदैन, यसरी बुझ्नुपर्छ। अघिल्लो पटक पनि दुर्गा प्रसाईको आन्दोलन उहाँ कलङ्कीबाट निक्ल्यो, उतापट्टि उनीहरूको भिड भयो,
बल्खुमा गएर सक्यो,
सकियो। यतापट्टि
तिनकुनेमा
तिनकुनेमा चाहिँ युवा सङ्घको भिड भयो, यतैपट्टिबाट सकियो।
भयो।
भोलि पनि त्यही हुन्छ भनेर बुझौँ न हामीले, सामान्य हुन्छ, केही हुँदैन भनेर। भिड निकाल्न, जुलुस निकाल्न पाउने आफ्नो अधिकारको कुरो हो।
हो,
कताको भिड कति बढी हुन्छ, कताको भिड कति कम हुन्छ होइन कि।
तर निर्णायक आन्दोलनको त्यो एउटा मोडमा जाला भोलि,
तर कहाँ जान्छ भोलि? भोलि नै निर्णायक हुने भन्ने कुरो हुन्छ।
त्यही भन्दैछन् राजावादीहरू।
भोलिबाट होइन, भोलिबाट हजुर
सुरुवाती चरण हुन्छ भन्छन्, सुरुवाती चरण भोलिबाट नै निर्णायक तरिका लड्ने रे, भिड्ने रे।
होइन, भोलि सुरु भयो। अब भोलि के भन्न सकिन्छ भने भोलिबाट सुरु भएको आन्दोलन
यता माओवादी निकटका जनमुक्ति सेनाले के गरेको छ, 15 गते बन्द गर्ने, अलिअलि गर्ने, 16 गतेबाट नेपाललाई बन्द गरिदिन्छ, म के फिकी लगाएको भन्ने तरिकाले विज्ञप्ति निकालेका छन् उनीहरूले त।
यस्तो हो। राजावादीहरूले भोलिदेखि आन्दोलन गरे, उनीहरू निर्णायक हुन जान बाँकी। गणतन्त्रवादीहरूले भोलि आन्दोलन गरे, निर्णायक हुन जान बाँकी। क्रमिक रूपमा यो आन्दोलनको औचित्य कहिले समाप्त हुन्छ भनेपछि यो सरकारले राष्ट्रिय सहमतिको सरकार बनाउँदै अबको यसलाई निर्णायक एउटा बाटोतिर लैजानुपर्छ र
अब राष्ट्रिय सहमतिको सरकार बन्छ,
बनाउनुपर्छ नि। राजावादीहरूलाई पनि त्यहाँ उपस्थिति गराउनुपर्छ। अब वार्ताको टेबलमा बस्नुपर्छ, विवादमा गएर समस्या समाधान हुन्छ।
तर राजावादीहरू वार्ता गर्दै त हामी लखर्छौँ, कब्जा गर्छौँ भन्दैछन्,
अब त्यो चाहिँ त्यो अधिकार छ नि, होइन सक्लान् नसक्लान् त्यो भोलिको पाटो हो, अधिकार त छ नि त।
सक्लान् यो अवस्थामा?
मसँग केही मान्छे भए भने मैले यो भिड त म छिचोलिहाल्छु भनेर भन्ने आँट त मसँग भइहाल्छ नि। त्यस्तै राजावादीहरूले
कतिले त भन्दैछन् भोलि नै राजालाई दरबार छिराउने भन्दैछन्, नारायणी दरबार छिराउने रे।
त्यो यस्तो हो, भिडमा हरेक किसिमका कुरा पाइन्छ। यथार्थमा उनीहरूको जुन नियमित कार्यक्रम त सार्वजनिक गरेका छ नि, भोलि उनीहरूले यहाँबाट सुरु गर्ने, यो यो गर्ने भन्ने त छ नि त। त्यसलाई हामीले आधार मान्नुपर्छ। त्यसलाई आधार मान्नु र कसै एउटा पात्रले ए भोलि पूर्व राजा ज्ञानेन्द्रलाई हामी फर्काएर दरबार लान्छौँ भन्दै गर्दा नि त्यति सजिलो नहोला। त्यहाँका सेना चाहिएला, त्यहाँको सुरक्षा दस्ता चाहिएला, त्यहाँको चाहिँ बस्ने ठाउँको व्यवस्था हुनु पर्ला, त्यहाँ चाहिँ सुरक्षा व्यवस्थापनलाई चाहिँ राम्रो तयारी गर्नु पर्ला। बस्दाखेरि पनि कब्जै भए पनि भोलि बस्ने होइन नि त। र कब्जा गर्ने कुरा त्यति सजिलो छैन।
अब ठिक छ, अब नेपाली जनतालाई तपाईँ के भन्नुहुन्छ? यतिखेर एकातिर राजावादी, एकातिर गणतन्त्रवादी, एक सरकार पक्षले राम्रा मान्छे कुलमान घिसिङ जस्ता, बालेन शाह जस्तालाई पक्राउ गर्छु भनेर धम्की दिइरहेको छ। अब नेपाली जनतालाई तपाईँको राय, तपाईँको मनमा लागेको कुरा के भन्नुहुन्छ?
एउटा
यतिखेर धेरै दर्शकले हेरिरहनु भएको छ।
कुरो चाहिँ के हो भने आम नागरिकलाई डर, धम्की र त्रासले होइन, खुसी बनाउँदै सचेत नागरिकलाई चाहिँ नि आफ्नो पक्षमा ल्याएर चाहिँ नि आन्दोलनमा होम्नु राम्रो कुरो हो। कसैलाई बाध्य बनाएर कसैलाई जबरजस्ती म यो हुन्छ यो गर्छु भन्ने हिसाबले चाहिँ नि उपस्थिति हुनु दुवै पक्षको चाहिँ नि गैर जिम्मेवार तर्क हो, गैर जिम्मेवारपन हो। र त्यसका लागि चाहिँ दुवै पक्ष सचिएर सहमतिमा कम्तीमा आफ्नो मागलाई चाहिँ माग्न पाइन्छ, तर त्यसलाई कहीँ जबरजस्ती र लाद्ने हिसाबले होइन कि संयम भएर हिजो गणतन्त्रवादीहरूले हामीलाई पेले, अब हामीले पनि पेल्नुपर्छ भनेर होइन कि यसलाई व्यवस्थित गर्दै संस्थागत गर्ने तरिकाले अगाडि बढ्नुपर्छ। त्यसमा दुईटैका आफआफ्ना अधिकारका कुरा हुन्। गणतन्त्रवादीले गणतन्त्र जोगाउनु, राजावादीले राजा ल्याउनु त उनीहरूको अधिकारको कुरा भइगयो नि।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।